नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको golden I समाचारमा बिन्दुको स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरका शीर्षकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा पोखरामा प्रदर्शन। प्रधानमन्त्री ओलीलाई 5 वर्षसम्म सरकार चलाउन सहयोग गर्न आग्रह। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 15,000 नाग्यो। एकै दिनमा भेटिए 740 जना नयाँ संक्रमित। नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्ड बीच बालुवाटारमा झण्डै 3 घण्टा छलफल। शीर्ष नेताहरूको विवादका कारण पार्टी भने नफुट्ने दावी। र विश्वभर कोरोना भाइरसबाट 5,20,000को मृत्यु, 1,08,00,000 भन्दा धेरै संक्रमित, 57,24,000 भन्दा बढी उपचार मुक्त। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा पोखरामा पनि प्रदर्शन भएको छ। नेकपाका ओली पक्षका युवा एवं विद्यार्थीहरूले प्रधानमन्त्रीको पक्षमा प्रदर्शन गरेका हुन्। ओलीलाई प्रधानमन्त्रीबाट हटाउन नपाइने भन्दै उनीहरूले भारतीय दलाल होसियार, आज होइन भोलिलाई, 5 वर्ष ओलीलाई स्थिर सरकार जनताको चाहना लगायतका नारा लगाएका थिए। झण्डै 100 जनाको उपस्थिति रहेको प्रदर्शनमा सहभागीहरू बिहानैदेखि पानी परिरहेकोले रेनकोट र छाता ओढेर प्रदर्शनमा सहभागी भएका थिए। प्रदर्शन पश्चात आयोजित कोणसभामा बोल्दै अपेक्ष अधिकारीले प्रधानमन्त्री ओलीकै कारण आफूहरूले शिर उठाउन पाएको दावी गर्नुभएको छ। प्रजातन्त्र आएदेखि झुकेको शिर पहिले पटक देशले उठाएको छ। उनले भनिन, कालापानी, लिपुलेख र लिम्पुवाधुरा नेपालका नक्सामा ओलीले नै ल्याउनु भएको बताउनु भएको छ। ओलीले नै भारतले लगाएको नाकाबन्दी परास्त गरेको भन्दै उनले स्वाभिमान देखाएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले लाखौं युवालाई सुखी नेपाली समृद्ध नेपाल भनेर सपना देखाएको भन्दै विकासका लागि ओलीले कहिले रेल त कहिले पानी जहाजको कुरा ल्याएको बताउनु भएको छ। नेताहरूले व्यक्तिगत स्वार्थका लागि तनावना बनाएको भन्दै उनले आफ्नो छाती चिरेर आउने दावी गर्नुभएको छ। उनले प्रधानमन्त्री ओलीलाई 5 वर्षसम्म सरकार चलाउन सहयोग गर्न समेत आग्रह गर्नुभएको छ। गण्डकी प्रदेशको आगामी वर्षको बजेट बहुमतले पारित भएको छ। प्रदेश सभा बैठकमा सत्तारूढ सांसदहरूको समर्थनमा बजेट पारित भएको हो। जनविरोध विधेयक र मन्त्रालयगत खर्च शीर्षकमा छलफलपछि बजेट पास भएको हो। आगामी वर्षका लागि अर्थमन्त्री किरण गुरुङले 34 अर्ब 84 करोडको बजेट प्रस्तुत गर्नुभएको थियो। विनियोजित बजेटमध्ये 14 अर्ब 34 करोड चालु खर्च छ भने 19 अर्ब 99 करोड पुँजीगत खर्च रहेको छ। चालुमा 41%, पुँजीगतमा 57 र बाँकी बजेट वित्तीय व्यवस्थामा छुट्याइएको बताइएको छ। सातैजना मन्त्रीहरूले बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिएका थिए। आगामी वर्ष पनि सबैभन्दा धेरै बजेट भौतिक पूर्वाधार विकास मन्त्रालयमा रहेको छ। सामाजिक विकास मन्त्रालयमा 13%, कृषिमा 9%, मुख्यमन्त्री कार्यालयलाई 7, पर्यटनमा 5, आन्तरिक मामिलामा 2 र आर्थिक मामिला मन्त्रालयमा 5% मात्र बजेट रहेको बताइएको छ।
प्रस्तुत भई सामान्य छलफल समेत भएको गाउँसभा, नगरसभा र जिल्ला समन्वय समितिका सदस्यले पाउने सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभा नियमावली 2000 74 को नियम 108 को उपनियम 1 ख बमोजिम दफावार छलफलका लागि विधायन समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
असार 11 गते झापाको बिर्तामोड स्थित मेडिका हस्पिटलमा कार्यरत मेडिकल अफिसर डाक्टर सुधाकर झामाथि भएको आक्रमणको विरोधमा पोखरामा युवा डाक्टरहरूले जिल्ला प्रशासन कार्यालय कास्की अगाडि धरना दिएका छन्। बिर्तामोडमा गत साता डाक्टरमाथि भएको आक्रमणको विरोधमा पोखराका युवा डाक्टरहरूले आन्दोलनमा उत्रिएका हुन्। युवा चिकित्सक संघ गण्डकीले आयोजना गरेको शान्तिपूर्ण धरनामा 75 जना डाक्टरहरूको सहभागिता रहेको संघका सचिव डाक्टर सञ्जीव बस्नेतले जानकारी दिनुभएको छ। कोरोना महामारी भाइरसको महामारीका बीच आफ्नो ज्यान जोखिममा राखेर फ्रन्टलाइनमा काम गर्ने डाक्टरमाथिको हमला अमानवीय हरकत भएको भन्दै आफूहरू आन्दोलनमा उत्रिएको उनीहरूले बताएका छन्। यस्तो बेला साथ सहयोग र हौसला दिनुपर्नेमा उल्टै डाक्टरमाथि आक्रमण हुनु दुःखद भएको भन्दै उनीहरूले सरकारसँग भरपर्दो सुरक्षाको माग समेत गरेका छन्। घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न पनि चिकित्सकहरूले सम्बन्धित निकायसँग आग्रह गरेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणबाट 32 जनाको मृत्यु भएको छ। काठमाडौँ नयाँ बानेश्वरका उच्च रक्तचाप र पार्किन्सनका 85 वर्षीय बिरामीको निजी अस्पतालमा 17 गते मृत्यु भएको र उक्त बिरामीमा कोरोना पोजिटिभ भएसँगै मृतकको संख्या 32 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यस्तै कोरोना भाइरस संक्रमितको संख्या 15,259 पुगेको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा बढी 740 जना नयाँ संक्रमित थपिएसँगै जम्मा संक्रमित 15,259 पुगेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभएको हो। पछिल्लो 24 घण्टामा 823 जना अस्पतालबाट डिस्चार्ज भएको जनाइएको छ। यो सँगै अहिलेसम्म 6,143 जना डिस्चार्ज भएका छन्। यस्तै 35,472 जना क्वारेन्टाइनमा रहेका छन् भने 9,085 जना आइसोलेसनमा रहेको बताइएको छ। अहिलेसम्म 2,42,247 वटा PCR परीक्षण भएको जनाइएको छ।
एप्लिकेसन डाउनलोड हाम्रो स्वास्थ्य गर्ने को संख्या 1,56,080 छ र यसमा इन्ट्री गरिएको संख्या आज 122 छ र कोही पनि रेड जोनमा पर्नु भएको छैन। र भाइबर ग्रुप, हाम्रो भाइबर ग्रुपमा आजदेखि जिल्ला व्यक्तिहरूको संख्या 9084 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुने हुनेहरूमा जम्मा 823 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने जम्मा 6143 हुनुहुन्छ। अब म विस्तृत विवरण दिन चाहन्छु। वीरगञ्जमा 131 मध्ये 1 पोजिटिभ, शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भएका 221 जाँच मध्ये कसैको पनि पोजिटिभ आएको छैन। भरतपुर अस्पताल प्रयोगशालामा 216 मध्ये 21 पोजिटिभ, कीटजन्य रोग प्रयोगशाला हेटौँडामा 216 मध्ये 238 मध्ये 29 पोजिटिभ, धुलीखेल अस्पतालमा 134 मध्ये पोजिटिभ छैन। पाटन अस्पताल प्रयोगशालामा 207 मध्ये यसको संख्या प्राप्त भएको छैन, पोजिटिभको संख्या।
गण्डकी प्रदेशमा थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशका 4 जिल्लाका थप 32 जनामा कोरोना देखिएको स्वास्थ्य तथा स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको हो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1063 पुगेको छ। निर्देशनालयका अनुसार तनहुँका 9 पुरुष, पर्वतका 3 पुरुष, स्याङ्जाका 1 र नवलपुरका 15 पुरुष तथा 4 जना महिला कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। संक्रमण पुष्टि भएका सबै व्यक्तिहरूलाई सम्बन्धित जिल्लाहरूमा रहेको आइसोलेसन कक्षमा राखिएको जनाइएको छ। गण्डकी प्रदेशमा कोरोनाको संक्रमणबाट निको भएर घर फर्किनेको संख्या 287 पुगेको छ। गण्डकी प्रदेशमा हालसम्म कोरोनाबाट 2 जनाले ज्यान गुमाएका छन्। नेकपा अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच बालुवाटारमा झण्डै 3 घण्टा छलफल भएको छ। छलफलमा महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा समेत साक्षीको रूपमा बस्नु भएको थियो। सो 11:30 बजेदेखि 2:30 बजेसम्म भएको छलफलले कुनै ठोस निष्कर्ष ननिकाले पनि भोलि फेरि अर्को छलफल गर्ने सहमति भएको स्रोतले बताएको छ। नेकपा स्थायी कमिटिको बैठक भोलि बिहान 11 बजे बस्दैछ। यसअघि दुई अध्यक्षबीच पुनः छलफल हुने नेताहरूले बताएका छन्। पछिल्लो केही दिन यता नेकपा भित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। पार्टी नै फुट्ने हो कि भन्ने ढङ्गबाट विवाद चर्किएपछि बिहिबार स्थायी कमिटिको बैठक स्थगन गरेर दुई अध्यक्षबीच वार्ता गर्ने निर्णय भएको थियो। उच्च स्रोतका अनुसार शुक्रबार दुई अध्यक्षबीच भएको लामो छलफलमा दुवै अध्यक्षले आआफ्नो अडानहरू राखेका थिए। प्रधानमन्त्री ओलीले मङ्सिर 4 गतेको सहमति अनुसार अघि बढौँ भन्ने प्रस्ताव गरेका थिए। मङ्सिर 4 गतेको सहमति भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले चलाउने र पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डले चलाउने भन्ने हो। तर अर्का अध्यक्ष प्रचण्डले परिस्थिति धेरै अगाडि बढिसकेकोले मङ्सिर 4 को सहमति अनुसार अघि बढ्न नसकिने धारणा राख्नु भएको स्रोतले बताएको छ। प्रचण्डले अब त्यो परिस्थितिबाट पार्टी धेरै अगाडि बढिसकेकोले प्रधानमन्त्रीले त्याग देखाउनु पर्ने बताउनु भएको छ। छलफलको अन्तिममा प्रधानमन्त्री ओलीले भोलि स्थायी कमिटी बैठक अघि एकचोटि फेरि छलफल गरौँ भनेर समय मागेको बताइएको छ। शीर्ष नेताहरूको विवादका कारण पार्टी फुट्ने हो कि भन्ने चिन्ता भइरहेका बेला दुई अध्यक्ष बीचको छलफलपछि नेताहरूले पार्टी चाहिँ नफुट्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली विद्यार्थी संघले गाउँ-गाउँका विद्यालयसम्म पुगेर संगठन निर्माण गर्नुपर्ने बताउनु भएको छ। काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 96औं जन्म जयन्तीको अवसरमा नेविसंघ केन्द्रीय समितिले आयोजना गरेको रक्तदान कार्यक्रममा उहाँले नेविसंघको नेतृत्व जिल्ला र गाउँसम्म पुगेर संगठन निर्माण गर्नुपर्नेमा जोड दिनुभएको हो। नेविसंघमा अहिले संगठन निर्माण भन्दा पनि नेताहरूको घर घरमा धाउने प्रविधि बढ्दै गएको उहाँको भनाइरहेको छ। नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाले कोरोना भाइरसका कारण समस्यामा परेका विद्यार्थीलाई सरकारले राहत दिन नसकेको तथा बन्दबन्दीका समयमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनतालाई दुःख दिएको आरोप लगाउनु भएको छ। नेविसंघका महामन्त्री दीपक भट्टराईले विद्यार्थीको हकहितका लागि स्थापित नेविसंघले गाउँसम्म पुगेर संगठन विस्तार गर्ने बताउनु भएको छ। कार्यक्रममा 70 भन्दा बढी विद्यार्थीले रक्तदान गरेका थिए।
यहाँ। त्यस कारण चाहिँ राम्रोसँग गर्नुहोस्, नेविसंघलाई बलियो बनाउनुहोस्, गाउँ ठाउँ सबै ठाउँ स्कुल कलेजमा जित्नुहोस्। जहाँ पनि हारे हारे छैन, नेविसंघ लाज पनि छैन। हामी सबै ठाउँमा जितेका छौँ। नेविसंघ कहाँ छ आज? नेविसंघ गाउँमा छ।
भारतको बिहारमा चट्याङ लागेर 22 जनाको मृत्यु भएको छ। गैराती अविरल वर्षासँगै परेको चट्याङले लागेर उनीहरूको निधन भएको बताइएको छ। चट्याङका कारण गएको 24 घण्टा यता मात्र कम्तीमा पनि 22 जनाको ज्यान गएको र अरू केही व्यक्ति नराम्ररी घाइते भएको बिहारका विपद व्यवस्थापन सम्बन्धी अधिकारीहरूले जानकारी दिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार बिहार राज्यका विभिन्न जिल्लामा गत हप्ता मात्र पनि चट्याङका कारण करिब 100 जनाको ज्यान गएको थियो।
प्राप्त पछिल्लो समाचार अनुसार बिहिबार साँझदेखि शुक्रबार बिहानसम्म नै भारी वर्षा भइरहेको छ र यसै क्रममा चट्याङ परेको थियो। सबैभन्दा धेरै बिहारको पूर्वी पटना क्षेत्रका जिल्लाहरूमा नागरिकको मृत्यु भएको बताइएको छ। बिहार लगायत भारतका उत्तरी राज्यमा भीषण वर्षा र हावाहुरी चलेको सूचना आएको बताइएको छ। विश्वभर कोरोना भाइरसबाट 5,20,781 जनाको मृत्यु भएको छ। यस्तै संक्रमण पुष्टि हुनेको संख्या 1 करोड 8 लाख नागेको छ। विश्वभर 1,08,42,416 जना मानिस संक्रमित भएको तथ्याङ्क रहेको बताइएको छ। संक्रमण पुष्टि हुनेको संख्या अमेरिकामा सर्वाधिक रहेको छ। अमेरिकामा संक्रमितको संख्या 27,35,554 पुगेको छ। त्यस्तै ब्राजिलमा 14,96,858, रुसमा 6,60,231 र भारतमा 6,04,641 जनामा संक्रमण पुष्टि भएको तथ्याङ्क रहेको छ। अमेरिकामा 1,28,684 जना, ब्राजिलमा 61,885 जना, बेलायतमा 44,080, इटलीमा 34,818 जनाको मृत्यु भएको बताइएको छ। यस्तै 57,24,742 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको संख्या ब्राजिलमा सर्वाधिक रहेको बताइएको छ। यस्तै भारतमा संक्रमितको संख्या 6,04,641 पुगेको छ। भारतमा कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 17,834 पुगेको छ। भारतमा हालसम्म 6,59,860 संक्रमित संक्रमण मुक्त भएको बताइएको छ। यिनै खबरसँगै हामी गोल्डन I समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा पोखरामा प्रदर्शन। प्रधानमन्त्री ओलीलाई 5 वर्षसम्म सरकार चलाउन सहयोग गर्न आग्रह। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 15,000 नाग्यो। एकै दिनमा भेटिए 740 जना नयाँ संक्रमित। नेकपा अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच बालुवाटारमा 3 घण्टा छलफल। शीर्ष नेताहरूको विवादका कारण पार्टी भने नफुट्ने दावी। र विश्वभर कोरोना भाइरसबाट 5,20,000 भन्दा बढीको मृत्यु, 1 करोड 8 लाख भन्दा धेरै संक्रमित, 57,24,000 संक्रमण मुक्त। हवस् त अहिलेलाई गोल्डन I समाचार सकिएको छ। म बिन्दुलाई पनि बिदा दिनुहोस्। तपाईँको पल शुभ रहोस्। नमस्कार।